अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूमि सम्बन्धी ऐन अब हिउँदे अधिवेशनमै टुंगोमा पुग्ने गरी तयारी भइरहेको बताउनु भएको छ। आइतबार मुक्त कमैया समाज, कमैया महिला जागरण समाज र मुक्त कमलहरी विकास मञ्चको संयुक्त प्रतिनिधि मण्डलसँग मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा भएको छलफलमा उहाँले ऐन निर्माणको प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभएको हो। उहाँका अनुसार भूमि ऐनको मस्यौदा तयार भइसकेको छ र सरकारवाला सबै पक्षसँग छलफल गरेर सुझावका आधारमा अन्तिम रूप दिने तयारी रहेको छ। स्थानीय तहसँग मन्त्रालयले छलफल गरिसकेको छ। अब मुक्त कमैया, मुक्त कमलहरी, भूमिहीन सुकुम्बासीका प्रतिनिधिहरूसँग छलफल गरेर टुङ्गोमा पुर्याउने हो। उहाँले भन्नुभयो, हामी हिउँदे अधिवेशनमै ऐन टुङ्ग्याउने लक्ष्यसहित अगाडि बढिरहेका छौँ। मुख्यमन्त्री आचार्यले सबैको भावना समेटेर भूमि सम्बन्धी कानुन बन्ने स्पष्ट पार्नु भएको छ।
भूमिहीन सुकुम्बासीहरूलाई पनि बोलाएर, सरकारवालाहरूलाई बोलाएर छलफल गर्ने भनेर मैले मन्त्रालयलाई पनि भनेको छु, मन्त्रीलाई पनि, सचिवलाई पनि। र अहिले त्यो 2-3 चरणमा अगाडि बढेको अवस्था छ। अब मैले आफूले पनि त्यो सर अध्ययन गरेँ। अब त्यसमा भूमिहीन सुकुम्बासीको बारेमा गरेको छ, तर अब त्यसलाई त फेरि सङ्घीय कानुनले भनेअनुसार हुन्छ भन्ने नै हो। अरू त यहाँबाट हामीलाई त जग्गा दिने अधिकार छैन, त्यो बुझ्नुभएकै छ। तर हामीले अब त्यो ऐन बनिसकेपछि त्यही ऐनमा टेकेर कार्यविधि बन्छ। ऐन नबनिकन कार्यविधि बनाउने कुरो त उत्तम पनि भएन। अरू प्रदेशले भूमि सम्बन्धी ऐनै बनाएको छैन।
उहाँले भूमि सम्बन्धी सबै विषयलाई ऐन मार्फत संशोधन गरी त्यसपछि नियमावली र कार्यविधि बनाएर कार्यान्वयनमा लैजाने जानकारी दिनुभयो। प्रतिनिधि मण्डलका सदस्यहरूले भूमि ऐन ल्याउने सरकारी पहलप्रति खुसी व्यक्त गर्दै सबै समुदायको भावना समेटिने व्यवस्था गर्न सुझाव दिएका छन्। मुक्त कमैया समाजका अध्यक्ष पशुपति चौधरी, कमैया महिला जागरण समाजकी अध्यक्ष कृष्णी थारू कुमाल र मुक्त कमलहरी विकास मञ्चकी अध्यक्ष हिरा चौधरीले भूमि अधिकारसँगै शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यम जस्ता आधारभूत विषय पनि कानुन मार्फत सुनिश्चित गर्न आवश्यक रहेको धारणा राख्नुभयो। मुक्त कमैया समाजका अध्यक्ष चौधरीले पुनर्स्थापना पर्खिरहेका छुट कमैयाका पक्षमा स्पष्ट नीति आवश्यक रहेको बताउनुभयो। मुक्त कमलहरी विकास मञ्चकी अध्यक्ष हिरा चौधरीले पुनर्स्थापना हुन बाँकी मुक्त कमलहरीका लागि जीवनयापनमा सहयोग पुग्ने स्पष्ट नीति बनाउन आग्रह गर्नुभयो।